सुकुम्बासी व्यवस्थापनमा बालेन सरकारले गरेको काममा खुसी देखिए कुलमान। होल्डिङ सेन्टर अवलोकन गरेपछि दिए यस्तो प्रतिक्रिया।
व्यवस्थापनको हिसाबले जति सरकारले अहिले गरिरहेको छ, खानाको व्यवस्था र यो सेनिटेसनको व्यवस्था चाहिँ ठिकै छ भन्ने उहाँहरूले भन्नुभएको छ। टाइम लिएर गरेको भए अझ उत्तम हुन्थ्यो, राम्रो हुन्थ्यो होइन। त्यो सुत्ने ठाउँ महिलाहरूलाई अलग अलग छ कि के छ?
होइन, अब आफ्नो घर फ्यामिली चाहिँ अब
एउटा फ्यामिलीलाई एउटा टेन्ट हो। खाना पकाउनलाई के के छ? खाना छुट्टै छ? ए, त्यहीँ गएर खाने। सही सुकुम्बासी पहिचान गरेर त्यसको उचित व्यवस्थापन हुनुपर्छ भन्ने त पहिलेदेखि उठेको विषय हो। आज हामीले सरसर्ती हेऱ्यौँ, सबै यहाँ बस्नुभएका सुकुम्बासी दिदीबहिनी दाजुभाइ सबैलाई भेट्यौँ। उहाँहरूको माग पनि तत्काल व्यवस्थापन होस् भन्ने नै देखियो। अनि यहाँ विभिन्न किसिमका समस्याहरू, अब बस्नु पर्दाखेरि अब ठुलो परिवार छ, विद्यार्थीहरूको समस्या, यहाँ अरू विभिन्न समस्याहरू छन्। त्यो समस्या समाधानको लागि र तत्कालै दीर्घकालीन समाधान आओस् भन्ने उहाँहरूको देखिन्छ। सुकुम्बासी समस्यालाई यसरी लामो समयसम्म राख्न पनि मिल्दैन। हाम्रो पनि चाहिँ माग के हो भने तत्काल यो व्यवस्थापन होस्, किनभने यहाँ धेरै कुरा सामाजिक कुराहरू पनि आइसक्यो, सामाजिक समस्या आइसक्यो, आर्थिक समस्या आइसक्यो, शैक्षिक रूपमा चाहिँ बच्चाहरूले पढ्न पाएको चाहिँ राम्रोसँग पढ्न नपाए, आजदेखि स्कुल गइरहेछ भन्ने भयो, धेरैको चाहिँ पढाइ पनि छुटेको र पढ्नलाई अलिकति मानसिक तनाव पनि भएको भन्ने कुराहरू पनि आयो। शैक्षिक रूपमा पनि अप्ठ्यारो, स्वास्थ्यको हिसाबले पनि धेरै समस्याहरू देखिन्छ होइन। तर अब व्यवस्थापनको हिसाबले जति सरकारले अहिले गरिरहेको छ, खाना लाउन, खानाको व्यवस्था र यो सेनिटेसनको व्यवस्था चाहिँ ठिकै छ भन्ने उहाँहरूले भन्नुभएको छ। यो व्यवस्थापन चाहिँ अब रोजगारी उहाँहरूको गुमेको छ होइन। उहाँहरूसँग अहिले सानोतिनो रोजगारी गरिरहेको पनि गुमेको छ। अब यो दीर्घकालीन व्यवस्था चाहिँ बसाइको मात्रै, यो जमिनको मात्रै होइन, यो आवासको मात्रै होइन कि अब उहाँहरूलाई दीर्घकालीन रूपमा बाँच्ने एउटा चाहिँ रोजगारीको विषयलाई पनि जोडेर उहाँहरूसँग जुन आबद्ध परिवार छन् उहाँहरूको रोजगारीको विषयलाई पनि जोड्नुपर्छ सरकारले र शिक्षाको विषयलाई गम्भीर रूपमा हेर्नुपर्छ र यो चाहिँ यसरी लामो समय राख्नु हुँदैन, तत्कालै व्यवस्थापन गर्नुपर्छ। हटाइएको सुकुम्बासी देशभरि जति हटाइएको छ, काठमाडौँमा विशेष गरेर काठमाडौँमा बढी छ, उहाँहरूलाई तत्कालै व्यवस्थापन गर्ने काम चाहिँ सरकारले गर्नुपर्छ भन्ने हाम्रो धारणा।